ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण हिजो करोडपति आज रोडपति, चेतनाको पतन कि कर्मको फल, यस सम्बन्धी आध्यात्मिक र व्यवहारिक विश्लेषण सहितको प्रवचन। चेतनाको पतन कि कर्मफल, यो प्रश्नले जीवनमा आइपर्ने दुःख, सङ्कट, गिरावट वा असफलताको कारण खोज्ने प्रयास गर्छ। के जीवनमा हुने पतन वा समस्याहरू हाम्रो कर्मको परिणाम हो वा हाम्रो चेतना स्तर गिरावट हो? कर्मको फल भूतकालमा गरेका कार्यहरूको प्रतिफल। चेतनाको पतन भनेको विवेक, आत्मनियन्त्रण, मूल्यबोध र आध्यात्मिक अनुशासनको अभाव। कहिलेकाहीँ व्यक्ति राम्रो कर्म गरिरहेको देखिन्छ, तर चेतनाको स्तर खस्किँदा निर्णय गलत हुन्छ। त्यसैले पतनको कारण केवल कर्म होइन, चेतनाको गुणस्तर पनि हो। आध्यात्मिक र व्यवहारिक विश्लेषणले देखाउँछ कि केवल बाह्य कारणहरू हेरेर समस्या बुझिँदैन। हामीले आध्यात्मिक दृष्टिकोण, आत्मा, संस्कार, चेतना, भक्ति, धर्म र व्यवहारिक दृष्टिकोण, निर्णय, बोली, आचरण, सङ्गत, आर्थिक रणनीति दुवैको सन्तुलनको विश्लेषण गर्नुपर्ने हुन्छ। जस्तै कुनै व्यक्तिले पतन व्यापारिक भुलको कारण हो अथवा त्यो गल्ती सायद उसको लोभ, अहङ्कार वा असंयमित इच्छाको कारण भयो भन्ने कुरा चाहिँ आध्यात्मिक पक्ष हुन्छ। योग, ध्यान, नीति, धर्म र आत्मचिन्तनको दृष्टिकोणमा यो भागले समाधानको मार्ग देखाउँछ। हामीले कसरी चेतनाको स्तर उठाउन सक्छौँ? हामी योग गरेर शरीर मनको शुद्धता र अनुशासन साथ, ध्यान गरेर विचार भावना नियन्त्रण र आत्म साक्षात्कार, नीति धर्म, नैतिक जीवन, सत्य र न्यायमा आधारित कर्म र आत्मचिन्तन, आत्मपरीक्षण, आत्मसंवाद, आत्मसुधार। जब व्यक्ति नियमित रूपमा योग, ध्यान, नीति र आत्मचिन्तनको अभ्यास गर्छ, चेतनाको स्तर उच्च हुन्छ, कर्म पनि शुद्ध हुन्छ अनि जीवनमा पतन आउँदैन। भूमिका। के एक सफल व्यक्ति एकाएक असफल बन्न सक्छ? यो त गम्भीर प्रश्नहरू, यी बारेमा सोच्नुपर्ने हुन्छ। धन, यश, प्रतिष्ठा पाएका व्यक्तिहरू अचानक शून्यमा पुग्ने घटना हामीले बारम्बार देख्छौँ। किन केही मानिसहरू धनको शिखरबाट पतनमा जान्छ? के कारण हो? उनीहरूको निर्णय, उनीहरूको जीवनशैली, उनीहरूको भएको सङ्गत वा अदृश्य शक्तिहरूको कारण हुन्छ। के यो भाग्य हो या चेतनाको परिणाम? के यो लेखेकै भाग्य हो त वा चेतना खस्केको कारणले उत्पन्न भएको परिणाम? यसको बारेमा हामीले उत्तर खोज्नुपर्छ। यसको कर्म, यसको चिन्तन, सोच र सन्तुलित जीवन पद्धतिको समग्र विश्लेषणबाट हामी पत्ता लगाउनु पर्ने हुन्छ। अहङ्कार र अतिविश्वास। अहङ्कार आएपछि अब म असफल हुनै सक्दिनँ, यही सोच नै पतनको बिउ हो। यसको मुख्य लक्षणहरू भनेको अरूको सल्लाहलाई अस्वीकार गर्ने बानी, हामी आफैले आत्मकेन्द्रित निर्णय गर्ने बानी, म नै ठिक भन्ने सोच, विनम्रताको अभावले हाम्रो विवेक गुमाउँछ। हामीले सिक्नुपर्ने अहङ्कारले गर्दा बुद्धिमत्ता अन्धो हुन्छ र विनम्रता बिना विवेक टिक्दैन। असंयमित खर्च र विलासी जीवन। पैसा आयो तर जीवनशैली विलासी भयो। भोग विलासको दौड्दै धन होइन, पतन लिएर आउँछ। यसका केही चिन्हहरूमा आम्दानीभन्दा बढी खर्च गर्ने बानी भयो भने, जुवा, मद्यपान, नसा र बेकामका मनोरञ्जनमा लाग्यो भने, ब्रान्ड, स्टाइल, यो देखावटी सामाजिक प्रदर्शनको बानी पर्यो भने खर्चहरू बढ्न जान्छ। जहाँ फजुल खर्च हुन्छ त्यहाँ धनको मूल्य सुक्छ। सादा जीवन, गहिरो सोच, यिनै धनको रक्षकहरू। गलत लगानी, धोखाधडी, लोभले विवेक बन्द गर्छ। अनभिज्ञता र अति विश्वासले धन डुबाउँछ। हाम्रो केही सामान्य गल्तीहरू हुन्छन्। अहिले बजारमा आइरहेका क्रिप्टो सेयर बजार बारेमा राम्रोसँग अध्ययन नगरी लगानी गर्दा, ठगी योजनाहरू, विभिन्न ठगी योजनाहरूमा सहभागी हुँदा, कागती व्यवहारहरूमा अन्धविश्वाससँग लाग्दा को नतिजा ठुलो लाभको सपना देख्दा डुब्छ। जीवनभरको बचत गुम्ने खतरा हुन्छ। कानुनी झमेला र तनावमा फस्न जान्छ। यसरी ज्ञान बिना लगानी आत्मघातीको निर्णय हुन्छ। विवेकले रोक्ने लोभलाई ज्ञानले मात्र सुरक्षित बनाउन सक्छ। अर्को चाप्लुसी र खराब सङ्गत। असल साथी हराउँछन्, चाप्लुसी गर्नेहरू नजिक आउँछन्। सत्यप्रियता गुमाउँदा आत्मविश्वास पनि नजिकिन्छन्। खराब सङ्गतहरूले गर्दाखेरि गलत सल्लाह दिने धेरै हुन्छन्, तर जिम्मेवारी नहुने, साँचो नबोल्ने, केवल चित्त बुझाउने कुरा मात्र गर्ने, स्वार्थको लागि साथ दिने, सङ्कट पर्न साथ हराइहाल्ने। यसले गर्दा हामीहरूको विवेक मर्छ, निर्णयको क्षमता गुम्छ, आत्ममूल्य घट्छ र भ्रम बढ्छ। आत्मबलको क्षय जीवनमा भ्रम र पछुतो हुन्छ। हामीले के सन्देश दिन्छ भने सङ्गत बदल्दा जीवन बदलिन्छ। सङ्गतले बुद्धि जाग्छ, कुसङ्गतले चेतना डुब्छ। यो नै नीति र धर्मको मूल सार हो। त्यही भएर हामीले सङ्गत, सही सङ्गत गर्नुपर्छ, सात्विक सङ्गतहरू गर्नुपर्छ। अर्को रोडपति हुने कारण प्राकृतिक दैवी प्रकोप, जस्तै भूकम्प, बाढी परी पीडित, आगलागी, महामारी, अकस्मात आपदहरूले हाम्रो सबै सम्पत्तिहरू सिद्ध्याउँछ। जब मानिस प्रकृति विरोधी बन्छ, प्रकृति पनि हामीलाई प्रतिशोधी बन्छ। प्रकृति केवल बाह्य परिवेश होइन, यो ब्रह्माण्डीय चेतनाको व्यक्ति हो। जब हामी प्रकृतिसँग सन्तुलनमा बाँच्दैनौँ, अत्यधिक दहन, प्रदूषण, अव्यवस्थित सहरीकरण र लोभका कारण त्यो असन्तुलन अन्ततः विपत्तिको रूपमा फर्किन्छ। आध्यात्मिक दृष्टिकोणबाट हेर्दाखेरि मानिसले धर्म, नीति र प्रकृतिसँगको सहअस्तित्वमा ध्यान दिनुपर्ने हुन्छ। प्रकृतिलाई माता सम्झेर जोगाउनु हामीहरूको कर्तव्य पनि हो, व्रत पनि हो। र व्यवहारिक दृष्टिकोणबाट हेर्दा जोखिम न्यूनीकरण, दिगो विकास, पूर्व तयारी योजनाहरू अत्यन्त आवश्यक हुन्छ। यसले हामीलाई विपत्तिबाट कमसेकम मात्र क्षति पुर्याउन मद्दत गर्छ। त्यही भएर चेतनशील भएर प्रकृतिको सम्मान गर्नु नै दीर्घकालीन शान्ति र समृद्धिको आधार हो। चोरी, डकैती, ठगी, विश्वासघात एउटा मुख्य कारण हो। धनप्रतिको अत्यधिक आसक्ति समाजमा लोभ, ईर्ष्या र अपराध जन्माउँछ। असल सम्बन्धहरूमा पनि शङ्काको बादल मडारिन थाल्छ। जब आत्मिक मूल्यभन्दा भौतिक धन ठुलो मानिन्छ, तब विश्वासघात र धोका सामान्य हुन थाल्छ। आध्यात्मिक दृष्टिकोणबाट हेर्दा धनलाई लक्ष्मीको प्रतीक मानेर सदुपयोग गर्नुपर्छ। धर्म, विवेक र संयम अपनाउनुपर्छ। अपार धन पनि सन्तोष बिना दरिद्रता नै हो। व्यवहारिक दृष्टिकोणबाट हेर्दा सुरक्षाको उचित व्यवस्था हुनुपर्छ। मानिस चिन्न सक्ने स्वच्छ विवेक हुनुपर्छ। प्रलोभनबाट बच्न नीतिशास्त्र, पारिवारिक शिक्षाको अभ्यास अनिवार्य छ। धनको रक्षा केवल सेप मात्र गर्दैन, सदाचार र जागरुकताको ले मात्र सम्भव हुन्छ। आध्यात्मिक मूल कारण समाधानको लागि जब मानिसले आफ्नो आन्तरिक चेतना र धर्मलाई बिर्सिन्छ तब पतन सुरु हुन्छ। बाहिरी संसारको मोहमा फसेर आत्मबल कमजोर हुन्छ। यसका समाधानका केही उपायहरूमा सादा जीवन, संयमित जीवन, अत्यधिक भोग विलासबाट बच्ने, दान, धर्म र सेवा, सम्पत्ति समाज र परमात्माको सेवामा लगाउने, योग गर्ने, ध्यान र आत्मचिन्तन गर्ने, यसले मन र चेतनालाई शुद्ध राख्ने, विवेकको विकास गर्ने, सतर्क र सजग सतर्क सत्कर्ममा केन्द्रित जीवन बिताउने। हामीले महत्त्वपूर्ण सन्देश के छ कि धन धर्मको अधीन हुनुपर्छ। धनले हामीलाई नियन्त्रण गर्न नपाओस्, हामी धनलाई नियन्त्रण गर्नुपर्छ। धन हाम्रो प्रभु हुनुहुन्न। निष्कर्षमा भन्दा करोडपति बन्नु ठुलो कुरा होइन, त्यो जोगाउनु ठुलो कुरा हो। धन कमाउनु भन्दा त्यसलाई विवेकपूर्ण तरिकाले जोगाउनु जीवनको साँचो सफलता हो। चेतना, संयम, सत्कर्म र सत्सङ्ग जोगाउने मूल रक्षा हो। यी चार तत्त्वले मन र शरीर र आत्मालाई सुदृढ राख्छ, जीवनलाई स्थिरता दिन्छ। महत्त्वपूर्ण सन्देशमा धनको स्थायित्व बाहिरको ब्याङ्कमा होइन, अन्तरात्माको ब्याङ्कमा हुनुपर्छ। धनले मात्र होइन, हाम्रो चेतना र विवेकले नै जीवनको सम्पूर्ण सम्पत्ति जोगाउँछ। ज्ञान दान संसारको उत्तम दान हो आध्यात्मिक जागरणको लागि। नमस्कार।